लोकल ट्राउट। ल, रेडी भयो अब यता चाहिँ चट्टामरी। हेलो साथीहरू, welcome to vlog. धेरै दिनपछि हामी चाहिँ आज बाहिर निस्केको। धेरै भएको थियो भिडियोहरू चाहिँ नबनाएको, त्यही भएर आज कहाँ जाने भनेरै थाहा छैन। हिँड्न चाहिँ हिँड्यौँ, कहाँ पुगिन्छ हेर्दै गर्नु होला। रोडमा निस्केको छौँ। आउँदैछ यिनीहरू चाहिँ। त्यसको नाम चाहिँ ठ्याक्कै थाहा भएन होइन हामीलाई, कहाँ हिँडेको?
ए, जाने ठाउँ? त्यो जाने ठाउँ।
यो चाहिँ कहाँ हो? ठाउँ चाहिँ के हो?
यो चाहिँ काफेल होला नि, काफेलभन्दा अलिक माथि हो कि।
हामीलाई थाहा छैन, हामी चाहिँ हिँडिराखेको छौँ, कहाँ पुग्छौँ अब।
बिस्तारै।
अब कहाँ पुग्छौँ थाहै छैन हामीलाई। तर
माथि पनि यताबाट। मैले भिडियो बिगारेँ कि क्या हो?
किन?
तपाईँको टाउको आइरहेको।
केही हुँदैन। उ गर्न मिलिहाल्छ नि। यहीँ एकजना मान्छे बाइकबाट झरेको थियो है मुनि।
हो र, मुनि नै?
तर यो ढकानोहरू थिएन, यसरी यो बिछा थिएन, पछि रहेछ। मुनि नै झरेको क्या।
ए।
रगतै रगत थियो।
रगतै रगत? एक्सिडेन्ट भयो त?
एक्सिडेन्ट एक्सिडेन्ट भएर त्यो ऊ गाडीसँग ठोकिएर तल झरेको क्या बाइक।
आफै लड्यो होइन? टिकट पो काट्नुपर्छ अरे। यतातिर त टिकट पो काट्नुपर्ने रहेछ।
हामी चाहिँ फाइनली आइसक्यौँ। लेले कुण्ड भन्न नि नआएको एउटालाई चाहिँ फेरि। आइसक्यौँ।
हो।
खतरा रहेछ, खतरा। कसो?
हँ?
कसो?
मैले बुझिनँ क्या, के भन्नु, कसो भने?
लड्छ।
अलि उता उता।
पहिला त्यसको सिङ्गल। अनि मास्क लगाएरै खिच्ने तिमी? तिमी नि आऊ न। नत्र म खिच्दिनँ, जान्नु न त। ल, यो चाहिँ लेले कुण्ड। लेले कुण्डमा आयौँ। तिमीलाई थाहा थिएन होइन यहाँ आएको भनेर?
होइन, यहाँ आउने भने थाहा थियो, ठाउँको नाम थाहा थिएन।
ठाउँको नाम थाहा नभइकन आइपुगेको यहाँ सबैजना।
पिङ भन्छ होइन?
1, 2, 3। अरू चाहिँ होइन, स्लिम आउनु पर्यो।
हलाइदियो नि त।
हलाइदिउँ?
एकचोटि मात्रै हलाइदियो अनि भयो।
कस्तो राम्रो आइरहेछ। अझै? यो चाहिँ मलाई क्युट लाग्यो है। वाउ लाग्यो। बिन्दास। सँगले। ल।
म त लड्दिनँ नि।
लड्नु चाहिँ नलड।
अनि हल्लाउनु त अलिअलि।
कसरी हल्लाउनु या? आफ्नो ज्यानले लाग्छ। यो चाहिँ कस्तो क्युट लाग्यो क्या।
अँ, उ त्यो पनि गएर बस्नु नि, त्यो पनि ठिक छ भने।
त्यो?
अँ।
त्यहाँ त डर
डराउनु पर्ने चाहिँ छैन क्या, राम्रो छ। भयो
भयो भयो भयो। यति नै गर्दाखेरि हेर न त।
कस्तो राम्रो चाहिँ यति त बनाएर रहेछ नि है, बनाउनु त यही के
तर त्यो कसरी बनायो होला है त्यो स्टेप स्टेप? त्यहाँ माथि पनि चढ्न मिल्छ है?
मिल्छ होला। ऊ भर्याङ छ त, पछाडिबाट भर्याङ छ।
अनि त्यो उतापट्टिबाट फोटो खिच्न मिल्छ होला।
अँ
धेरै टाढो पनि होइन नि। चट्टामरी खाऊ।
लेलेकुन्डा रिजोर्ट के हो त्यो? क्युआर कोड छ।
नाङ्लोमै आउँदो रहेछ नि त। ए पानी कम कमै रहेछ नि त। यो किन मिनट दसैँ जस्तो नि?
होला अझ छिटै
हामी त 12 बजे निस्केको।
पक्कियो।
कति खायो होला त हामीले अहिलेसम्म? सबै खाली भयो, खाली खाली। त्यो चाहिँ कसलाई हो न?
पापाजीलाई
यो
यो त भुवान थोर हाल्दैन क्या।
ह्याट लाउने लास्टमा।
यो चाहिँ राम्रो के भन्दा
के हो यो? ए यो त हाम्रो गाउँतिर यार घुम कि के भन्छ नि, घुम घुम कि के त्यो त।
खेत खन्दा धान रोप्दा लाउने, यो त पुरानो रहेछ।
यो लगाऊ, यो अलिक फ्यात्त हो कि फेरि? अँ है, लु लु है लु।
कस्तो देख्छ फोटो कि भिडियो हो यो?
ए खतरा। यो चाहिँ पुरै
ए यहाँभित्र बस्नु नि खाने ठाउँ छ त।
ए वाउ, यहाँ चाहिँ स्पेसल गेस्टको लागि होला, नत्र भनेदेखि त नि बच्चाहरूको खेल्ने ठाउँ रहेछ।
स्पेसल। ए त्यहीँ हाल्नु त्यो खेलौँ न भाइ, त्यो ढिकी च्याउ, ऊ त्यो ढिकी च्याउ तपाईँ र म बसौँ न यता र यता हुन्छ।
के आमै, अब केही नपाएर हामी ढिकी च्याउ खेल्नु रे।
वा
बहिनीको सोख पनि पुरा गर्न गाह्रो छ। यो चाहिँ राति राति बत्ती बल्ने होला क्या। ओइ
राम्रो हुन्छ जस्तो
लेलेकुण्डा चाहिँ एकदम
रमाइलो रहेछ।
पुरै भाइरल भइरहेको थियो नि त यो ठाउँ, भाइरल भइरहेको थियो। हामी चाहिँ आइपुग्न सकेका थिएन।
ऊ त्यो माथि कुवा नि छ जस्तो।
ए माथि लोकल कुखुराहरू पनि पाल्दो रहेछ नि त यार। ओह लोकल कुखुरा पनि रहेछ, मतलब यहीँ अर्डर गर भने यहीँ बनाइदिने होला क्या। ओइ ट्राउट माछाहरू जस्तै क्या।
ए अँ
मलाई त कस्तो माछा पो खानु खानु मन लागेको थियो।
मैले नि अहिले मान्छे लगेर देखेँ जस्तो त्यो खाने।
फेरि पेटै फुलिसक्यो यार। त्यो त बेबीहरूको,
यता देख्दा यतै मात्र कस्तो छ होला नि।
त्यो बेबी हो, तिमी बेबी हो?
बेबीको आमा हो। ए यो घुमाउनु रहेछ नि त यस्तो। त्यो घुमायो भने घुम्दो रहेछ क्या।
सानो बेबीको आमा हो है गाइज। ल त्यो त हुँदैन, त्यो बच्चाको, त्यो त बच्चाको ल, बच्चाको बच्चा। लोकल ट्राउट आयो बहिनी, खाऊ
नानी तल्लै
म पनि एउटा खिच्छु नि बहिनी।
खाऊ खाऊ।
तल चाहिँ मलाई डल्लै भइसक्यो।
तिमी अलि यता।
तिमीले कहिले तिन पानी पकाएको छौ?
तर मलाई थाहा छ
पकाउने आइडिया थाहा छ? यो चाहिँ खतरा।
तल कट हान्ने है होइन,
कट हाल्ने होइन, जाँड हाल्ने, अनि लास्टमा त्यो कट हुन्छ।
त्यही त होइन, त्यति पाकेपछि चाहिँ कट हुन्छ।
अनि त्यो
जाँड हाल्यो, त्यो सबै बाफ ननिस्किने गरेर छोप्यो, अनि ऊ त्यो माथि टुप्पोमा पानी हाल्यो अनि पाक्यो।
सबैलाई त्यो सबै स्पेसहरू युज गरेको थियो त, खोलै हो नि त बाहिर।
ए यताबाट
तर यहाँ त बस्नु मिल्छ र?
ओइ हामी डुबिँदैन यहाँ। यही त बस्नुलाई बनाएको थिएन, कसो मिल्दैन, पानी नै बनाएको हो त्यो। हामी चाहिँ एकदम धेरै फुल भएर हिँडेको।
किन माथि गयो? बाटो यही हो दारु? ए नेवारको रहेछ नि।
अँ, त्यही भएर त नेवारी खाजा सेट छ नि।
ओनरहरू क्या।
अँ।
उहाँ पानीसम्म रहेछ हेर्न अनि।
ए, यो त काउन्टर जस्तो के रहेछ, मान्छे रहेछ। भाडा होला त्यहाँ रहेछ नि त।
अब चल गाइस भयो अब।
ल, यही हो रिसोर्ट होइन?
त्यो पनि हालेर आइछ।
कपाल बाँध्नुहुन्छ भनेर।
कसले किन्दा पलिस यस्तो?
आए।
अनेक मान्छे। दिदी बहिनी भएको त्यति त हो नि, काम रमाइलो हुन्छ।
यो कुरा के?
यो कुरा
त्यसकै हो क्या त्यो।
ए, मलाई 100 रुपियाँ देऊ न, म गएँ।
ल क्या।
म यति धेरै खाएर आएर पनि फेरि यहाँ घरमा बनाउँदैछु। ल, यहाँ यस्तो छ, यहाँ चाहिँ पाकिसकेको छ। यो चटपटे मोलेको, यो लथालिङ्ग भएर
त्यो चाहिँ म
म पकाउँदैछु। हजुर, के गर्नु, जहिले आफैले पकाउनुपर्छ, कहिले पकाएर दिन्छ भन्ने त आशै नगर्नु। त्यही भएर म यस्तो यस्तो गरिरहेको छु है, यस्तो साथीहरू नि कस्तो आएको यसो भनेको त बल्ल राम्रो आएछ।
म पनि खिच्छु, तपाईँ खिचाउनु नि।
लथालिङ्ग छ यहाँ साथीहरू।
साथी हो,
आमामामामामामामामा, लाज लाग्दैन मेकअप सेकअप गरेर बसिरहेको छु।
यो रातकी रानी हो नि त।
रात
चिहान कि परी हो म त।
म छ यार। ल रेडी भयो। अब यता चाहिँ सेकुवा ल उता ल पाक्दैछ है। यहाँ चाहिँ
सेकुवावाली चटपटेवाली नभन्ने।
चटपटेवालीको चटपट पनि रेडी भयो, झालमुरी। तर दामी के भयो,
सामान नपुगेर नर्मल मात्रै भयो।
तर यस्तै मिठो हुन्छ नि, एक हिसाबको मिठो हुन्छ।
ल भगवान्जी माफ गर्दैन।
वाउ टेस्ट
कता कता झरी गयो।
ल मिनालु
केमा आउनु?
ल खाउ खाउ लु खाउ। के छ बेस
मासु बढ्यो।
हुन्छ दाइ, म त्यो एक लट पाएको छ नि।
हात धोएर आउँछ है।
खाम खाम।
चारवटा।
साथीहरू, हामी चाहिँ एकदम धमाधम खाइरहेछौँ, खानुहोस्
केही भन्नु आएन अनि त्यसपछि तपाईँले बोलाउनै भएन नि।
कसलाई तिमीले भनेको?
हजुरहरू। आमामा यो चाहिँ ब्लसर त तेरो छर्लङ्गै देखिरहेको नि, टिलिक्क टल्केर।
आन्टीले बोलाउँछ नि।
ल यता नि
खुर्सानी त कान्छी जतायो।
भातको नाममा साथीभाइलाई यस्तो खुवाउँछ यहाँ, म बुढो मान्छेले।
तिमी कसरी मान्छे भर्खर 16देखि 17 लागेको भने होइन,
हो त, साढे 20 जस्तो त।
अनि त्यही भएर जस्तो नि पचाउनुपर्छ।